हरि ओम तत्सत्। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यदि कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर, ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 21औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथ एक विंशोऽध्याय। विद्रुवाच स्वयंभुवस्यं च मनोवर्षं परं समगतः कथ्यातं भगवानं यत्र मैथुनं धीरे प्रजा प्रिये बतो तानपादो सुतौ स्वयंभुवस्यं वै यथा धर्म जुगुतपतो सप्तदीप वर्तते महिमम्। तस्य वै द्वैतां ब्राह्मणं देवहूति विश्वता पत्नी प्रजापतेरुतां कर्ममस्यं त्वया नघ। तस्यां च वै महायोगे युतायां योगलक्षणै सहजं कथिता प्रिय तन्मे शुश्रूष सदे भवद। रुचियो भगवान् ब्राह्मण दशो वा ब्राह्मणं सुतम यथा सर्धं पोतानि लब्धं भार्या च मानवीं। मन्त्रीवाच प्रजा सृजतिं भगवानं कर्दमो ब्राह्मणोदिता स्वदा सरस्वत्यां तपस्ते देवं सहस्राणां समादश। तथा समाधियुतेनं क्रियायोगिनं कर्दमं सम्प्रपदिं हरिभक्तां प्रपन्नं वरदा सुसं। तापं तावत् प्रसन्नो भगवानं पुष्करचं कृते युगे दशयामासं तं क्षयं शाब्दं ब्रह्म ददत्रपुः। शतं वीरजगं विसेतपन्तोत्परदं श्रीलिङ्गं धनीलीलाव्रतां वक्रान्तमिं विरजुवरम्। किरीटिनं कुण्डलीनं शङ्खचक्रगदाधरं श्रेतोपरतक्रीडाकडकनं सनं स्मरं मिते क्षणम्। विन्यस चरणं चरणाम्बोजसं देशे गरुत्मतं दृष्ट्वा खेवस्तिं वचं श्रियं कौतु कस्तुभकन्दरम्। जातहर्षोपन्मुहूर्तां क्षितौ लब्धमनोरथं गिर्भिस्त्वयाम्बरघृतानां प्रीतिशोभात्मात्मनं कृताञ्जलिः। ऋषिउवाच जुष्टं बतादाखिलं सत्तारकं सामस्तिनं त्वयेतं दर्शनानं एतदर्थं जन्म विरीडाटां सदिरासा सते योगिनो रूढयोगः।
ये मायया तहमेदं सरस्वतं वारविन्दं भवसिन्धुपोतम् उपासते कामबलायां तेषां राजसं कामनिःसृतं येषु। तथा सचाहं परिबोधुकां समानशीलां कृतमे मेधं धेनुमं उपनीयमूलावेष्टं मूलनं दुराशयं कामदुग्राणं गृहपश्यः। प्रजापतिशं वचसादिशं तन्यां लोकं किलायां कालव्यसं नुबद्धम्। अहं च कोगानुगतं वहामि बलिं च शुक्लां निवेतं तुभ्यम्। लोकाक्ष लोकानुतानं पशुतं हित्वां श्रुतातिं तृणातपं पत्रं परस्परं तोतागुणं द्रव्यतानां मुनीश्वरं प्रीतिदिहर्धामं। न तेषां जराराचं युरेशं त्रयोदशारं त्रिशतं षष्टिवर्ष षष्ठेनं चरवेतानां यचिनां करा शत्रुह्यं जगन्गतिनं धावत। एकस्वयं सदगतं श्रेष्ठं चैवादिचयां तु नाथं धियो योगमायया। सृजायसं पाशे पुनर्गृहीतानां योनो वार्तं विभजिं स्वशक्तिनं। श्रीसानं सर्वपाशिनां पुनः गर्षिणं यतो नाम सर्वभागवनं स्वशक्तिभिः। नैतवासं विदं पश्यते बाणं येन मासं तदनुभूतशोच्यमम् अनुग्रहादिसमात्वयं ययि मायां लक्षतो तस्यां तनुगरं विलक्षितः। तं त्वं भूतलोषं प्रतिक्रियार्थं शोभामयं प्रतिलोकत्र न भाव्यभीषणां नमदीनानां पाशूनं स्वभावितं कामवर्षभं। ऋषिवाच इति विरलिकं प्रणुवातां व्यजनां समाभावेनं वजमामृतेषु सुपर्णं पशुपरिरोचमानं प्रेमवस्तं प्रशिक्षणं समुद्धवो। श्रीभगवानुवाच विदित्वा तव चैवं मे पुरैवं समयोजितं ततं यथार्थं तमाचे मैतानां वाहनं समर्चितः। न वै जातवृषमयि शोभाजनं जातचं मदहर्दनं भवति क्षें दित्वातं तितरां ययिं मयिं समर्कृतां पितात्मनां। प्रजापतेषु सम्राज्ञं मुनिविख्यातं तत्मङ्गलं ब्रह्मावर्तमयोगवेदासं शान्ति सप्ताहणं वहामहिम्। सचेह विभ्रमराजमेशयासां शतरोस्याथितं दिदं चोयानां परमो धर्मकोविद। आत्मं जामते मसेता पाङ्गिं वयं शीलगुणान्वितां मृगजयन्तीं पतिं दानो दात्ययानुरूपाय ते प्रभो। समाहितं ते हृदयं यत्र मन्मधरे वतसरान् सात्वं वज्राम्नि प्रतां कामवामासु भविष्यते। यं त आत्मवृतं प्रिय नवदां प्रभविष्यते प्रियत्वयं ऋषयं आदर्शं यन्याञ्जमात्मनम्। त्वं च साम्येन सम्यगनुष्ठाय निवेदसम् अवतमं मयि तीर्थे कृता शेषक्रियार्थो मां प्रपस्तसे। कृत्वां दयां च जीवेषु द्वतं भावयात् मातु भवान्। मध्यात्मानं सहं जगतं दक्षस्यात्मनि चापि नमामः। सहाहं शोभाकलयां सोर्दीर्णं महामुने तव क्षेत्रे देवहूत्यां प्रणेष्यं तत्संहितां। मैत्रेय उवाच एवं तवनुवास्य भाष्यर्थं भगवानं प्रत्यक्ष गच्छतः जगामं बिन्दुरसरं सरस्वत्यां परिश्रिता। निरीक्षयं तस्यानं यदा ययां वशेषिदा दीक्षाणां विष्णुतदिसर्गमार्गम् आकर्णेशं प्रणवेतां पश्चिरुतानिं त्वयि मुद्रिणं सामः। अथं सम्प्रपश्यं शुक्ले कर्मद्वयं भगवान् निरीक्षे आस्ते बिन्दुरसरसे तं कालं प्रतिपालयन्। मनुस्कन्धं माथास्यं सातकौमवरे चदं आरोग्यं त्वं दुहितरं सवार्थं पर्यटन महिमम्। तस्मिन् सुगन्धं वन्दनं नहनि भगवानं एतं समार्दे सतः उपायदाश्रम पदं मुने शान्तव्रतस्यं ततः। यस्मिनं भगवतो नेत्रास्यं पदनो बिन्दवं कृपया समं परेतस्यं प्रपन्यं प्रतया समम्। तदै बिन्दुसरो नामं सरस्वत्यां परेप्लुतं पुण्यं शिवामृतजलं महर्षि गणसेवितम्। पुण्य हो पुण्यदत्तमतताजालयक कुरजात पुण्यं मृगदे जय सर्वतुं फला पुष्पाण्डायं वनराजिते जिश्रेयान्वितं। मतद्विजं गणै दुर्घटं मतभ्रं विश्रवं मतवनिटाटो महात्मनं इन्दयामं कोकिलं। कदम्ब चम्बकाशोक करञ्जनं कुलासनै कुन्द मन्दानु कुटजय श्रुतपोतैरलङ्कृतम्। कारण्डवे प्लेहसानं कुरजये जरजलं कुङ्कुटये सारसैचं क्रवाकैचं चकोरैव वशं कुजितम्। तथैव हरिणैकूढं स्रविविधं गया गुञ्जरै गोपुच्छै हरे विकर्तानामर्कैनक्षं कुलैनाभिर्विर्तमम्। प्रवेश्यं तदीर्थानं वरदादिजाराजं सातमज ददर्श मुनिमासेनं तस्मिनं होतहोतासनं। विदोतमानं वसुसां वपुषां तपस्य युगग्रयुजाचिरं नातिक्षामं भगवानं निरन् स्नानं दापाङ्गं बलोकनाथ। तड्डया हता मृतकवा कलाप्रियो ससर्ववर्णेन। प्रासु पद्मपलासाक्षं जटिलं चिरवाससमम् उपसंहृतं मलिनं यथार्चणम् असंकृतमम्। अधोटमयमवोपायातां निर्देवं प्रणतं पुरं सपरयां प्रयग्रेणां घृणात् प्रतिनन्दानुरूपयम्। गृहीताहारणं मासिनं संयतं पीडयन्मुनिं स्मरणं भगवद्देहामिहतं स्वर्णक्षीणं गिरां। नूनं चक्रमणं देवं सता संरक्षणायं ते वदया चास्थायां त्वयं हरे शक्तिः पालिनी। यो कीर्तिं चनु वायूनां एमर्थं धर्मपेचतां रूपाणि थानमदाश्रम तस्मै शुक्लाय येन ते नमः। न यदा रथमातस्यं चैत्रं मणिगणं गणापितं विस्फुर्जं चो दण्डलो दण्डो रथेनं त्रासय नन्ददान्। शोचयन् चरणाशोषणं विपदमण्डलं भुवं विकर्षणं बृहतीं सेनां पर्यटसं सुमानिव। तथैव सेवतं सर्वे वर्णां श्रमनिबन्धना भगवत व्रतचेतां राजनं विधेरनं बलं तस्य युवे। अधर्मश्चं समेधेतं लोतुपैव्रं कङ्गलं सैननिर्भे शयाने त्वैनं लोकस्यं ददु यस्तो विनक्षतिः। अथापि पृच्छं त्वयां वीरं यथार्थं त्वमिहागतः तयहं निर्भयलिकेनं प्रतिपद्यमहे हृदा। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे एकोनविंशोऽध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। जय श्री कृष्ण, जय श्री राधे। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 20औं अध्याय 21औं अध्यायमा विदुरजीले भन्नुहुन्छ। विदुरजीले के भन्नुहुन्छ भन्दाखेरि विदुरजीले भन्नुभयो, हे भगवान, स्वयम्भू मनुको वंश आदरणीय मानिएको छ। मैथुन धर्मद्वारा यसमा प्रजाको वृद्धि भएको हो। यस वंशको कथा मलाई सुनाउनु हो। हे अन, स्वयम्भू मनुका छोरा प्रियव्रत र उत्तानपादले सातै द्वीप पृथ्वीका धर्मपूर्वक पालन गरेका थिए र देवहूतिको नामले प्रसिद्ध भएकी उनकी छोरीको कदर्म प्रजापतिसँग बिहे भएको थियो भन्ने इत्यादि कुरा हजुरले भन्नुभएको हो। यमादि योगका लक्षणले सम्पन्न भएकी देवहूतिबाट महायोगी कर्दमजीले कति सन्तान उत्पन्न गर्नुभयो। उनको यो चरित्र मलाई सुन्ने अत्यन्त इच्छा भइराखेको छ। हे विदुर, यसै गरी भगवान रुचि र ब्रह्माजीका छोरा दक्ष प्रजापतिले पनि आकुति र तथा प्रसूति नाम गरेका छोरीहरूसँग बिहे गरे तिनबाट कुन कुन प्रकारका कस्ता कस्ता सन्तान उत्पन्न गरे। हे ब्राह्मण, यो सबै चरित्र मलाई भन्नुहोस्, सुनाउनुहोस् भनेर विदुरले भन्दाखेरि मैत्रेयजीले भन्नुभयो, प्रजाको उत्पत्ति गर भन्ने ब्रह्माजीबाट भगवान कर्दमले आज्ञा पाएपछि उहाँले सरस्वती नदीको तीरमा 10,000 वर्षसम्म तपस्या गर्नुभयो। यसपछि कर्दमजी एकाग्र चित्तले पूजाका उपचारद्वारा शरणागतहरूलाई इच्छा अनुसारको वर दिने श्रीहरिको आराधना गर्न लाग्नुभयो। अनि हे विदुर, सत्ययुगको आरम्भमा उहाँको तपस्याले प्रसन्न हुनुभएको भगवान कमलनयनले शब्द ब्रह्ममय स्वरूपमा दर्शन दिनुभयो र भगवानको त्यो स्वरूप सूर्य समान प्रकाशमान थियो। कण्ठमा सेतो कमल कुसुमका फुलमाला सुशोभित थिए। मुख कमल चिल्लो निलो अलकाबलीले सुशोभित थियो। उहाँले कटी प्रदेशमा विमल वस्त्र, शिरमा मुकुट, कानमा कुण्डल, करकमलमा शङ्ख चक्र गदा धारण गर्नुभएको थियो। एउटा हातमा क्रीडाको निम्ति सेतो कमल लिनुभएको थियो। उहाँको मन्द मुस्कान र कृपाकटाक्षले मलाई खिच्थ्यो। उहाँका चरण कमल गरुडको काँधमा विराजमान थिए। वक्षस्थलमा श्री वत्स चिन्ह एवं घाँटीमा कस्तुरमणि सुशोभित थिए। गगनमण्डलमा विराजमान भएको प्रभुको यो मनोहर मूर्तिको दर्शन गर्दा कर्दमजीलाई अत्यन्त आनन्द भयो। उहाँले आफ्नो समस्त कामना पूर्ण भएको सम्झी भुइँमा मस्तक राखेर दण्डवत गर्नुभयो र स्वत सिद्ध प्रसन्न चित्तले अत्यन्त प्रेमसँग हात जोडेर मधुर वाणीले उहाँको स्तुति गर्न लाग्नुभयो। कर्दमजीले भन्नुभयो, स्तुति गरिन योग्य हे प्रभु, हजुर सम्पूर्ण सद्गुणको गुणको आधार हुनुहुन्छ। योगीजन उत्तरोत्तर शुभ योनिमा जन्म लिएर अन्त्यमा आफ्नो योग सिद्ध भएपछि हजुरको जुन दर्शनको इच्छा गर्दछन्, आज मैले त्यही दर्शन पाएकोले आज मेरा यी आँखा धन्य भए प्रभु। हजुरको मायाले जसको बुद्धि भ्रष्ट भएको छ तिनै मात्र संसार सागर पार गर्नको निम्ति ढुङ्गा समान भएका छन्। हजुरका चरण कमलको तुच्छ क्षणिक विषय सुखका लागि उपासना गर्दछन्। तर हे स्वामिन, हजुर त उनीहरूलाई नरकमा समेत पाइन सकिने यी विषय भोगी पनि हुन दिनुहुन्छ। मेरो अनुकूल स्वभाव भएको धर्म अर्थ काम रूप दुध दिने गृहस्थ आश्रमकी धेनु अर्थात् स्त्रीसित बिहे गर्ने इच्छाले हजुरको कल्पवृक्ष झैँ सम्पूर्ण कामनालाई पूर्ण गर्ने चरण कमलको शरणमा आएको छु प्रभु। हे स्वामिन, हजुर सम्पूर्ण लोकको अधिपति हुनुहुन्छ। नाना किसिमका कामनाको अधीनमा रहने यो लोक हजुरको वचन रूपी डोरीले पशुले झैँ बाँधिएको छ। हे शुद्ध धर्ममूर्ति, म पनि यही लोकको अनुसार चलेर कालरूप हजुरलाई पूजोपहारदि समर्पण गर्दछु। हजुरको आज्ञाको पालन गर्नको निम्ति नै मैले स्त्रीको इच्छा गरेको हो प्रभु भनेर भन्नुभयो। कर्दम ऋषिले यति भनेपछि, हे प्रभु, हजुरका भक्तहरू त हजुरका चरणको छत्र छायाको मात्र आश्रय लिन्छन्, अरू कुनै संसारको कामना राख्दैनन्। केवल हजुरका गुणानुवाद रूपी अमृत पान गर्दै गर्दै आफ्नो भोग तिर्खा मेटाउँछन्, त्यसैमा मस्त रहन्छन्। म जस्ता विषयासक्त पशुलाई त तुच्छ सम्झिन्छन्, अर्थात् संसारको विषयमा रमाउँदैनन्। हे प्रभु, यो कालचक्र अत्यन्त प्रबल छ। साक्षात् ब्रह्म नै यसको मूल हो। अधिक माससहित 13 महिना यसका आरा हुन्। 360 दिन यसका जोर्नी हुन्। 6 ऋतु नेवी हुन्। अनन्त क्षण, लव, मुहूर्त आदि कालभेद छन्। पत्राकार धार यसमा छन्। 3 चतुर्मास्य यसका आधारभूत नाभि हुन्। अत्यन्त वेगवान संसार रूप यो कालचक्र चराचर जगतको छेदन गर्दै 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 घुमिरहन्छ। तर यसले हजुरका भक्तहरूको आयुको ह्रास गर्न सक्दैन। भगवान, जसरी माकुरो स्वयं जालो फिजाउँछ, त्यसको रक्षा गर्दछ, अन्त्यमा त्यसलाई निल्दछ, त्यसै गरी हजुर पनि एक्लै जगतको रचना गर्नको निम्ति आफूदेखि अभिन्न आफ्नो योगमायालाई स्वीकार गरी त्यसबाट प्रकट भएका सत्व आदि तीन शक्तिद्वारा स्वयं आफैले यस जगतको रचना, पालन एवं संहार गर्नुहुन्छ। हे प्रभु, हामी हजुरका भक्त हौँ। तसर्थ शब्दादि विषययुक्त मायिक हुनाले हामीलाई दिने हजुरको इच्छा होइन तापनि परिणाममा हाम्रो कल्याण गर्न यी हामीलाई प्राप्त हौँ। हामी यिनैद्वारा देव, ऋषि र पितृ ऋणबाट उत्तीर्ण भएर मोक्षका अधिकारी बन्न सकौँला। किनकि यस समयमा हामीलाई हजुरले तुलसीको मालाले सुशोभित मायामयी सद्गुण मूर्तिले दर्शन दिनुभएको छ। यसकारण हामीलाई भोग र मोक्ष यी दुवै प्राप्त हुन्। हे नाथ, म हजुरका वन्दनीय चरण कमलको बारम्बार वन्दना गर्दछु। यी चरण कमल स्वरूपले निष्क्रिय भए तापनि मायाद्वारा समस्त जगतको व्यवहार चलाउनेवाला हुन्। अलिकति पनि उपासना गर्ने माथि समस्त कामनाको वर्षा गरिरहन्छन्। यस्तै गरेर मैत्रेयजीले भन्न लाग्नुभयो, कर्दम ऋषिले यस प्रकारसँग स्तुति गरेपछि प्रेम पूर्ण मुस्कानयुक्त भएको हेराइले गर्दा चञ्चल भएका छन्। आँखी भौँ जसका यस्ता ती गरुड ध्वजी काँधमा विराजमान हुनुहुन्छ। हेलो, हजुर, ए हस् हस्, ए हुन्छ, हस् हस् हस्, ल ल ल, हस्।
यसरी मैत्रेयजीले भन्नुभयो, कर्दमजीले यस प्रकारसँग स्तुति गरेपछि प्रेमपूर्वक मुस्कानयुक्त भएको हेराइले गर्दा चञ्चल भएका छन्। आँखी भौँ जसका यस्ता ती गरुडजीको काँधमा विराजमान हुनुभएको कमल नामले उनलाई अमृतमय वाणीले भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, तिमीले जुन कुराको निम्ति आफ्नो नियमको पालना गर्दै मेरो आराधना गरेका छौ, त्यो तिम्रो चित्तको कुरा थाहा पाउन पाएकोले मैले पहिले नै त्यसको व्यवस्था गरिदिएको छु। हे प्रजापते, मेरो उपासना त कुनै मौकामा पनि निष्फल हुँदैन। बरु जसको चित्त निरन्तर ममा नै लागिरहेको छ, त्यस्ता तिमी जस्ता महात्माले गरेको उपासनाको त झन् कुरै नगरौँ। प्रजापति ब्रह्माका छोरा स्वयम्भू मनु, जसको सुयश चारैतिर फैलिएको छ, यस समयमा सार्वभौम सम्राट छन्। उनी ब्रह्मवर्तमा बसेर सात समुद्र पर्यन्त सम्पूर्ण पृथ्वीको शासन गर्दछन्। हे विश्वभर, ती परम धर्मज्ञ राजर्षि स्वयम्भू मनु आफ्नी महारानी शतरूपालाई साथमा लिई पर्सि तिमीलाई भेट्न भनी यहाँ आउनेछन्। उनकी एउटी रूप यौवनशील गुण सम्पन्न श्याम लोचन कन्या यस समयमा आफूलाई सुहाउने किसिमको पतिको खोजमा छिन्। तिमी पनि सब तरहबाट उनलाई सुहाउने किसिमका हुनाले मनुले ती कन्या तिमीलाई नै अर्पण गर्नेछन्। गत 10,000 वर्षदेखि तिम्रो चित्त जस्ती भार्याको खोजमा लागेका छौ, अब चाँडै नै ती राजकन्या तिमीले खोजे जस्तै पत्नी भएर तिम्रो यथेष्ट सेवा गर्नेछन्। उनी तिम्रो वीर्य गर्भमा धारण गरेर त्यसबाट 9वटी कन्या जन्माउने छिन् अनि तिम्रा ती कन्याले मरीचि आदि ऋषिहरूद्वारा छोरा उत्पन्न गर्नेछन्। तिमी पनि मेरो वेदरूप आज्ञाको राम्रोसँग पालन गरेकोले शुद्ध चित्त भई आफ्ना सबै कर्मको फल मलाई अर्पण गरेर महिमा प्राप्त हुनेछौ। जीवहरूमाथि दया गर्नाले तिमीले आत्मज्ञान प्राप्त गर्नेछौ र सबैलाई अभिदान दिएर आफू सहितको सम्पूर्ण जगतलाई ममा र मलाई आफूमा देख्नेछौ। हे महामुने, म पनि आफ्नो अंशरूप कलाले तिम्रो वीर्यद्वारा तिम्री पत्नी देवहूतिका गर्भबाट कपिल देवको अवतार लिएर साङ्ख्य शास्त्रको रचना गर्नेछु भनेर भन्दाखेरि मैत्रेयजीले भन्नुभयो, हे विदुर, कर्दम ऋषिसित यस किसिमको कुराकानी गरेर इन्द्रिय अन्तर्मुक्त भएका प्रकट हुने श्रीहरि सरस्वती नदीले घेरिएको त्यो बिन्दुमा तीर्थबाट आफ्नो लोकतिर जानुभयो। भगवानको सिद्ध मार्ग वैकुण्ठ मार्गको जो को जप तप आदि साधनाले सिद्ध भएका योगीजन प्रशंसा गर्दछन्। उहाँ कर्दम ऋषिले हेर्दा हेर्दैमा आफ्ना पखेटाबार सामवेदको ध्वनि निकाल्दै निकाल्दै गरेका गरुडमा चढेर भगवान आफ्नो लोकतिर लाग्नुभयो। शुद्ध स्वरूप श्रीहरि पाल्नु भएपछि भगवान ऋषि पनि उहाँले बताएको समयको प्रतीक्षा गरेर बिन्दु सरोवरमा पनि बस्नुभयो। यता मनु पनि महारानी शतरूपालाई साथमा लिएर सुनै सुनले सिँगारिएको रथमा सवार भई त्यसबाट आफ्नी छोरीलाई समेत राखेर पृथ्वीमा वितरण गर्न लाग्नुभयो। भगवानले जुन दिन तोक्नु भएको थियो त्यही दिन हे विदुर, उहाँ मनु शान्त मूर्ति महर्षि कर्दमजीको आश्रममा पुग्नुभयो। सरस्वती नदीको जलले भरिएको यो बिन्दुसर त्यही ठाउँ हो जहाँ शरणागत भक्त कर्दमजी माथि परम कृपा हुनाले भगवानका नेत्रबाट आँसुका थोपा झरेका थिए। यो तीर्थ अत्यन्त पवित्र छ। यहाँको जल अमृतमय छ। ऋषिहरू पान स्नान आदि कार्यमा यसको जल अत्यन्त अभिप्राय मान्दछन्।
यसको जल स्नान सबैतिरबाट पवित्र वृक्ष लताले बेरिएको छ। किसिम किसिमको बोली बोल्ने पवित्र मृगपन्छी यहाँ पाइन्छन्। सबै ऋतुका फलफुलहरू सम्पत्तिले सम्पन्न भएको वनावलीले यसको शोभा बढाइराखेका छन्। यो तीर्थमा मतवाला पन्छीहरू शब्द गर्दछन्। मत्त परेका भमरा भुभु गरिरहन्छन्। उन्मत्त मयुरहरू नटझैँ नृत्य गर्दछन्। मतवाला कोइलीहरू कुहु कुहु शब्दले अरूलाई बोलाइरहन्छन्। यसमा कदम्ब, चम्पक, अशोक, करन, बलुक, असन, कुन्द, मन्दर, कुटक र नयाँ नयाँ आँपका रुखको अत्यन्त शोभा छ। त्यहाँ जलकाग हाँस, पानी हाँस, कुकुर, जलकुखुरा, सारस, चखेटा, चकोर आदि चराहरू अत्यन्त सुन्दर शब्द गाइरहन्छन्। हरिण, सुँगुर, नीलगाई, हात्ती, डेगु, सिंह, बाँदर, न्याउरी, कस्तुरी मृग आदि पशुले पनि यो आश्रय व्यस्त छन्। आदिराज महाराज मनुले आफ्नी छोरीको साथमा त्यो पवित्र स्थानमा पुगेपछि अग्निहोत्र गरी निर्मित भएर बसेका कर्दम मुनिलाई शरीर अग्नि समान बलिराखेको देखे। भगवानको कृपा दृष्टिको दर्शन पाएको र उहाँले उच्चारण गरेका कर्णप्रिय सुमधुर वचन सुनेकाले यतिका दिन तपस्या गरेको भए तापनि उहाँको शरीर विशेष दुब्लो देखिएको थिएन। उहाँको शरीर अग्लो थियो। नेत्र कमलका पात जस्ता ठुला ठुला एवं राम्रा थिए। शिरमा जटा सुशोभित थियो। कम्मरमा चिर वस्त्र पहिरिएको थियो। नजिक गएर हेर्दा उहाँ निखारिएको महामूल्य मणि समान देखिनुहुन्थ्यो। महाराज स्वयम्भू मनुलाई आफ्नो आश्रममा आएर प्रणाम गरेको देखेपछि उहाँले उनलाई आशीर्वाद दिएर यथाचित सामग्री सत्कार गर्नु पनि गर्नुभयो। स्वयम्भू मनु पूजा ग्रहण गरी आरामसँग बसेपछि मुनिवर कर्दम मुनिले भगवानको आज्ञा सम्झेर मिठो बोलीले उनलाई खुसी पार्दै भन्न लाग्नुभयो, हे देव, तपाईँ भगवानको पालन रूप कार्य गर्ने शक्ति हुनुहुन्छ। यसै कारण हजुरको भ्रमण निसन्देह सज्जनको रक्षा र दुष्टको संहारको निम्ति हुन्छ। हजुर साक्षात् विष्णु रूप हुनुहुन्छ। भिन्न भिन्न कामको निम्ति सूर्य, चन्द्र, अग्नि, रुद्र, वायु, यम, धर्म र वरुण आदि रूप धारण गर्नुहुन्छ। हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। मणि नै मणि जडिएको जयदायक रथमा सवार भएर आफ्नो प्रचण्ड धनुको टङ्कारले रथको घर घर आवाजले दुष्टहरूलाई भयभीत गराइदिनुहुन्छ। आफ्नो विशाल सेनालाई साथमा लिएर सूर्य जस्तै भएर पृथ्वीमा भ्रमण गर्नुहुन्छ। हे राजन, हजुरले यसो नगरेको खण्डमा त चोर डाकुले भगवानले बनाएको वर्णाश्रम धर्मको मर्यादालाई उतिखेरै नष्ट गरिदिनेछन्। हे राजन, हजुर संसारपट्टिबाट निश्चित भएर राज्य सुख भोगमा लाग्नुभयो भने यो समस्त लोक दुराचारीहरूको फन्दामा परेर नष्ट हुनेछन्। हे वीर, यी सब कुरा मलाई थाहा भए तापनि कुन विशेष कारणले हजुरको यहाँ आगमन भएको हो सो म जान्न चाहन्छु। मैले गर्न योग्य कुन कुरा छ आज्ञा हो, म त्यसलाई निष्कपट चित्तले पुरा गर्ने चेष्टा गर्नेछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नारायण, श्री हरे नमः। राधे राधे, जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम।